हेलो हेलो, ओहायो गोजाइमासु, सबैलाई नमस्कार। म चाहिँ प्रदीप निरौला, जापानको क्योतोबाट है। हिजोकै जस्तो समयमा आज पनि आइपुगेको छु। हिजो मैले जुन भिडियो देखाएको थिएँ नि तपाईँहरूलाई, यो चाहिँ क्योतो टावरको नजिकै एउटा राम्रो पार्क छ, त्यहाँ आएर तपाईँहरूले मनोरञ्जन लिन सक्नुहुन्छ भनेर त्यो पार्कभित्रको मन्दिर देखाएको थिएँ हिजो मैले है। यो मन्दिर र यो दुईवटा मन्दिरभित्र चाहिँ के कस्तो छ त भित्र भनेर चाहिँ यो भिडियो भोलि म बनाउँछु अथवा छिटै नै अर्को भिडियोमा देखाउँछु भनेर थिएँ, त्यही भएर बनाउन आएको आज। ल हेर्नु होला है त। यो पार्क भइहाल्यो होइन। यो चाहिँ अब जापानिज कल्चरल ड्रेसहरू अब लाएर होइन त्यहाँ चेलीबेटीहरू आउँदै हुनुहुन्छ जापानको। ल म भित्र जान्छु है, तपाईँहरूलाई म सुरुबाट देखाउँछु। यो क्योतो टावर भइहाल्यो, एकदमै नजिकै छ है, ठ्याक्कै योदोबासी क्यामेराको नजिकै। त्यस पछाडि अब यहाँनिर लेखेको छ एमिदा हल गेट भनेको छ। यो चाहिँ अब नेसनल इम्पोर्टेन्ट कल्चरल प्रोपर्टीहरू चाहिँ यो भित्र छ भनेको छ है। त्यस पछाडि यहाँनिर के लेखेको रहेछ भन्दाखेरि होइन, अब नियममा लेखेको छ, अब साइकल र बाइक क्रस गरेकोले अब म पनि पढ्न त्यति आउँदैन होइन, साइकल र बाइक चाहिँ भित्र लान पाइँदैन भनेर लेखेको रहेछ। ल हेर्नुहोस्, अब यहाँ पक्कै पनि अब कल्चरल भनेपछि मान्छेहरूको अब भिडभाड त यत्तिकै हुने भइहाल्यो। अब भित्र चाहिँ यस्तो छ, यो चाहिँ भित्र भयो होइन, एकदम भ्रमण गर्ने मान्छेहरूको लाइन छ, फोटो खिच्ने मान्छेहरूको यो छ। म यताबाट चाहिँ यो राउन्ड मार्दै कस्तो कस्तो के के छ त भनेर मैले बुझेसम्म यहाँहरूलाई देखाउँछु। यता रेस्टरुम रहेछ होइन, रेस्टरुमभित्र त अब पक्कै देखाउनै परेन होइन। यो के रहेछ यो? यो पनि रेस्टिङ रुम रहेछ। यहाँभित्र चाहिँ अब बस्ने गर्ने, आराम गर्ने होइन। यसको टिकटहरू काट्ने सिस्टम चाहिँ के छ मैले हेरेको छैन, सायद टिकट काट्नु नपर्ने रहेछ किनभने सबै छिरिरहेछन्। यहाँनिर ठ्याक्कै अब अहिलेकै जस्तो त्यो बाहिरकै जस्तो ठक्क यो पानीको फोहोरा चाहिँ छैन, तर यहाँ चाहिँ अब के भन्छ एउटा कपभित्रबाट चाहिँ नि पानी बगेको जस्तो देखाएको बनाइएको छ होइन। अब यता पुरै चाहिँ यतिर हाम्रो छ। अब यो रुखहरू चाहिँ पुरै अब साकुरा फुलका रुखहरू हुन् होइन। यो चाहिँ अब लगभग यो मार्च छेका चाहिँ सबै फुल फुलेर त्यतिखेर नै यो ठाउँको भिडियो बनाउँछु म है। यति राम्रो देखिन्छ नि, त्यसको अब कुरै नगरौँ। ल यहाँ लेखेको रहेछ। अब यो के हो भनेर म तपाईँहरूलाई देखाउँछु है त। यो त्यस पछाडि मैले समग्रमा यो ठक्क यसको पश्चिम साइडबाट मैले यो खिचेँ होइन, एकदमै गजब देखिरहेको क्या। सब मान्छेहरूको भिडाभिड त्यति नै छ। छिर्ने ठाउँ कहाँनिरबाट छ भन्दा मान्छेहरू यहीँबाट छिरिरहन्, जुत्ता खोलिरहन् भनेपछि यहाँनिर जुत्ता खोल्ने रहेछ। अब मैले पनि त्यसै गरी बुझ्ने त हो। यहाँनिर जुत्ता खोलेर लक्क छिर्न सकिन्छ। ल म वानमै गरौँ है। यो चाहिँ अघि म छिरेको गेट हो। यो भित्र यस्तो छ, म वरिपरि सबैतिर देखाउँछु। कनिचिवा यिनीहरू पनि बोलेनन्, कनिचिवा भनेको फर्कानन्। यस्तो के रहेछ ल। यहाँभन्दा उता चाहिँ मान्छे जान नपाइने भनेर त्यहाँनिर मान्छेलाई एरो नि गरिदिएको छैन। अब नेपालको गुम्बाहरूमा भएको बाबाजीहरू जस्तै उहाँहरू चाहिँ हुनुहुँदो रहेछ होइन। भित्र यहाँ चाहिँ चढ्न पक्कै पाइने रहेछ। अब यो सेक्युरिटीहरू पनि निक्लिरहनु भएको छ होइन। अब डोनेसनहरू चाहिँ दिन पनि पाइँदो रहेछ। ल भित्र चाहिँ यस्तो छ, ल हेर्नुहोस्। ल यो भित्रको यस्तो देखिन्छ है। ओ my God, अब यताको गेटबाट म त गइरहेको छु, देखाउन गइरहेको छु, खुलेर छ भने, तर गेट खोलेको हुँदैन रहेछ ल। सेम नेपालको गुम्बा जस्तै फिल भइरहेछ क्या यहाँबाट। ओ my God, कस्तो स्वर्गको जस्तो अनुभूति हुने ठाउँ रहेछ हौ ल। बाफ रे बाफ। ल यो चाहिँ पक्कै माउन्ट फुजीको नक्सा ल्याएर यहाँ राखेको छ ल। भनेको माउन्ट फुजी भनेको चाहिँ अब यहाँ जापानको हिमाल भयो होइन। यो हिमालमा चढ्दाखेरि चाहिँ अब कस्तो कस्तो छ, बेस क्याम्पहरू कहाँनिर छ, कुन कुन एरियाबाट कता जान सकिन्छ भन्ने सम्पूर्ण कुराहरू यहाँ राखिदिएको रहेछ। यो भित्र चाहिँ म भित्र नै जान गइरहेको छु, कस्तो रहेछ भित्र ल। सबैजना ध्यानमा छन्, ठुलो स्वरले बोल्न नि मिलेन होइन, तर यस्तो छ क्या अब भित्र। बाफ रे बाफ। हेर्नुहोस्। अब बाहिरबाट देखिएको सुनै सुनको गेटको भएको मन्दिर त्यहाँनिर भयो होइन। त्यस पछाडि अर्को ओर्तिरको मन्दिर थियो जुन, त्यसको भित्र चाहिँ यतैबाट प्रवेश गर्न मिल्दो रहेछ दुईतिर होइन। दुईतिर अब म तपाईँहरूलाई त्यसको पनि भित्र चाहिँ यहीँबाट देखियो नि त, अनि उताबाट किन प्रवेश गरिराख्ने, यहीँबाट देखाएँ होइन। यसको पनि भित्र कस्तो छ बाहिर कस्तो छ दुइटै देखाउँछु तपाईँहरूलाई। यो भनेको गेटबाट छिर्ने भइहाल्यो होइन ओल्डो मन्दिरको चाहिँ। त्यस पछाडि अब हामी चाहिँ यो के भन्छ यो नारायणहिटी दरबारभित्र, त्यस पछाडि चाहिँ पाटन दरबार स्क्वायरभित्र छिरिसके पछाडि भित्र जुन हुन्छ नि कल्चरल कुराहरू राखेका, अब सजाएका होइन नेपालको जस्तै, अब त्यस्तै कुराहरू। अनि त्यस पछाडि भित्र मन्दिर, अब यो चाहिँ अब यो पुरै गुम्बा जस्तो भनौँ न होइन, त्यो खालको चाहिँ हुने रहेछ। अब म पनि फर्स्ट टाइम आएको भित्र, बाहिर त तपाईँहरूलाई मैले देखाइसकेको थिएँ अस्ति नै होइन। ल हेर्दै हुनुहुन्छ नि होइन, धेरै राम्रो छ क्या भित्र, मनैदेखि चाहिँ एकदम आनन्दित बनाउने ठाउँ है। तपाईँहरू पनि पक्कै पनि जापानमा हुनुहुन्छ भने क्योतो आएको बेलामा आउनु होला, यहीँ घुम्न भन्दा पनि क्योतो त एकदम अब पर्यटकीय स्थल भयो, त्यही भएर घुम्नलाई आउनु होला। यो चाहिँ बन्द हुन लागेको छ, त्यही भएर म त्यो आफ्नो यो साइडबाट देखाउन गइरहेको छु। ल हेर्नुहोस् भित्र यस्तो छ है। ल ल ल त्यही भएर अब चाहिँ तपाईँहरू चाहिँ अब क्योतो आइसके पछाडि क्योतोबाट चाहिँ नि अब कियोमिजुदेरा, अनि त्यस पछाडि फुसिमी इनारी, गोल्डन टेम्पल, अब यस्ता यस्ता अरू अरू ठाउँहरू मात्रै जाने होइन कि एकछिन चाहिँ यहाँ नजिकै पनि छ, एकचोटि जाउँ त कस्तो रहेछ भनेर आउँदाखेरि तपाईँहरूलाई पक्कै पनि आनन्दित तुल्याउँछ क्या, स्योर हो। अब जापानको जुनसुकै ठाउँमा भएको मान्छेहरू पनि एकचोटि घुम्न आउनुहोस् क्योतो आउँदाखेरि यो ठाउँ पनि निक्लिनुहोस् होइन। अब अरू अरू देशमा अब नेपालदेखि अन्तदेखि घुम्न आउनुहुन्छ भने त झनै राम्रो हो, निस्किनुहोस् यहाँ पनि। अनि विशेष गरी चाहिँ अब यो क्योतोमै बसिरहेको मान्छेहरू जो हुनुहुन्छ नि उहाँहरूको लागि चाहिँ तपाईँहरूलाई फ्रेस हुनको लागि एकदम आनन्दित ठाउँ हो क्या। ल हेर्नु ल, क्योतो टावर यहीँनिर छ, त्यहीँ देखिन्छ होइन। अब यहाँ यस्तो छ, मलाई त आज यहाँबाट त जानै मन लागेन, हेर्नु न, अब मलाई यहीँ बसिरहँ जस्तो लागिरहेछ। तर के गर्नु, आफ्नो काम बाध्यता हुन्छ विभिन्न, जानै पर्यो। तर मैले चाहिँ लगभग बाहिर त म प्रायः आइरहेको हुन्छु, भित्र पनि महिनामा एकचोटि चाहिँ कम्तीमा पनि आएर आनन्द लिउँ भनेर। अब मलाई भित्र त्यो जुन अहिले हाम्रो बुद्धिस्टहरूले गरे जसरी चाहिँ प्रार्थना गरिरहनु भएको छ नि, त्यसरी नै मलाई पनि गर्न चाहिँ मन छ। तर अब कुन कुन दिन अब म मिलाएर आफ्नो टाइम मिलाएर त्यो गर्छु, तपाईँहरू पनि आउनुहोला है। अब अझै पनि म देखाउँछु तपाईँहरूलाई। अब लगभग सिद्धिसकेको छ, समग्र मैले देखाइसकेको छु। ल, जुत्ता चाहिँ खोल्न पाइँदैन रहेछ होइन, कोही बोलिरहेको हुँदैनन्, अब सबै एकदम शान्त तरिकाले हिँडिरहेको हुन्छन्, अनि म मात्रै चाहिँ एकदम गरेर बोल्ने कुरो पनि भएन क्यारे होइन। त्यही भएर सानो स्वरले बोलेको, फेरि भ्लग बनाउने मान्छे किन सानो स्वरले बोलिस्, यो त एकदम चाहिँ नि भएन, हामीले केही सुन्नौँ भन्नु होला भनेर एकदम स्मल भोइसमा बोलिरहेको छु। अब यहाँबाट देखाउँछु ल, हेर्नुहोस्। अब बाहिर रोड कोलाहल, त्यहाँ चाहिँ अब चाहिँ होइन, गाडीको देखान के गरेखान् मान्छे हिँडेखान् लफडा। अब यिनीहरूभित्र छिर्ने बित्तिकै आनन्दले यसरी चाहिँ बस्न अब होइन, रमाइलो आनन्द मन लिन पाइन्छ भनेदेखि चाहिँ के नआउने त्यति नजिकै भनेर पनि तपाईँहरूको लागि चाहिँ यो एउटा सुनौलो अवसर पनि हो कि। यस्तो अब भन्दै अब म चाहिँ यहाँबाट निस्किएँ होइन। यो चाहिँ मेरो जुत्ता चाहिँ यहाँ खोलेको थिएँ, जुत्ता लाउँछु। ल है त, तपाईँहरूलाई मैले समग्रमा भित्र बाहिरदेखि भित्रसम्म सम्पूर्ण देखाएको छु। अब तपाईँहरूलाई यसो भिडियो हेरेर यहाँनिर चाहिँ अझै हेर्न पाएको भए हुन्थ्यो, यसको बारेमा के रहेछ बताइदिनुहोस् न भन्नुभयो भने म यसलाई अध्ययन गरेर फेरि पनि बताउनेछु। अलिक पछाडि चाहिँ घाम परेको कारणले अलिकति अँध्यारो आइरहेछ होइन। यो तरिकाले चाहिँ राम्रो आउँदो रहेछ आउन चाहिँ। ल, मैले चाहिँ अब मैले जानेको यहाँहरू सबैलाई जानकारी गराइसकेको छु। अब तपाईँहरूलाई फेरि पनि अब यस्तै यस्तै भिडियोहरू प्रस्तुत गर्ने बाचा गर्दै, बाचा त किन गर्नु, म गरिहाल्छु होइन, बाचा कसम नखाए पनि त्यही पनि अरू पनि भिडियो यस्तै गरी हेरिदिने गर्नुहोला, साथ दिनुहोला भन्दै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त, सबैको जय होस्।